देवी प्रपन्नारति हरे प्रसीद प्रसीद मातर जगतोखिलस्य। प्रसिद्ध विश्वेश्वरी पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। आज 2083 असारको 14 गते आइतबार, अहिले बिहानको 5:55 गइरहेको छ। म यो समय श्री बुढीगण्डकी र त्रिशुली यो नदी सङ्गमलाई दर्शन गर्दै म आजका विचार निर्झरीहरूलाई पस्कन गइरहेको छु। हामीले एउटा त्यस्तो विज्ञानलाई देख्नु परिरहेको छ जुन विज्ञान अग्निको ऊर्जा, शक्ति र सिद्धिहरूसँग सम्बन्ध राख्छ, जुन विज्ञान धरतीको ऊर्जा, शक्ति र सिद्धिहरूसँग सम्बन्ध राख्छ, जुन विज्ञान धरतीको ऊर्जा र शक्तिहरूसँग सम्बन्ध राख्दै उसले जल, वायु, चन्द्र, सूर्य, प्राण र आकाशको शक्ति र ती सिद्धि ऊर्जाहरूलाई उसले अपेक्षा राखेको हुन्छ। त्यो विज्ञानलाई यस आत्रेय ऋषि कुमार परमहंस भिक्षु तीर्थले देख्न खोजिरहेको छ, आफ्ना इष्ट मातालाई पुकारिरहेको छ र उसले देवी र देवताहरूको यथार्थ स्वरूपलाई देख्न खोजिरहेको छ र अनुभव गर्न पनि खोजिरहेको छ। किनकि ऊ जन्मले आत्रेय उपाध्याय ब्राह्मण नस्लमा प्रादुर्भाव हुनाले उसको स्वभाव गुण धर्म नै विद्या र ज्ञानतर्फ उसको अनुसन्धान र खोज, बुद्धि र प्रेरणाहरू मिलिरहेका छन्। यी आवाजहरू इतिहासका लागि हामी पस्किरहेका छौँ, किनकि आज हाम्रो जुन राष्ट्रिय परिस्थिति छ र जुन हाम्रो सनातन धर्मको परिस्थिति छ, त्यस परिस्थितिबाट हामीले यो राष्ट्रलाई निकास दिन र हाम्रो सनातन धर्मलाई पुनरुत्थान गर्न केवल हामीले हाम्रा वैदिक शास्त्रहरूका ती विद्या र ती मन्त्रहरूलाई प्रयोग गर्दै हामीले अग्निको सिद्धिलाई प्राप्त गर्दै, धरतीको सिद्धिलाई प्राप्ति गर्दै, जलको सिद्धिलाई प्राप्ति गर्दै, वायुको सिद्धिलाई प्राप्ति गर्दै, चन्द्र, सूर्य, प्राण र आकाशका सिद्धिहरूलाई प्राप्त गर्दै हामी यो गोर्खा राज्य नेपाल एउटा वेदको उर्वर भूमि हो भनेर विश्व मानव समुदायका अगाडि परिचय दिलाउनु अत्यन्त आवश्यक भइरहेको छ। हामीले त्यो अध्ययन गऱ्यौँ, त्यो अनुसन्धान गऱ्यौँ कि विद्या र मन्त्रहरूमा अभिष्ट सिद्धि र शक्ति दिन सक्ने सामर्थ्य छ। इष्ट देवी र देवताहरूलाई हामीले स्तुति र आह्वान गर्न योग्य पात्र बन्यौँ भने अवश्य हामीले अभिष्ट दैवी बल, बुद्धि, विद्या र ती सिद्धिहरू प्राप्त गर्न सक्छौँ। सायद त्यसैले होला मैले यी आवाजहरू श्री बुढीगण्डकी र त्रिशुली यो नदी सङ्गमलाई सुनाइरहेको छु, किनकि हामीले हाम्रो वैदिक सनातन धर्मलाई पुनरुत्थान गर्न जाँदै गर्दा हामीलाई अग्निको जरुरत परिरहेको छ, हामीलाई धरती माताको सिद्धिको जरुरत परिरहेको छ, हामीलाई जल, वायु, चन्द्र, सूर्य, प्राण र आकाशका सिद्धिहरूको जरुरत परिरहेको छ र ती तत्तत् विषयहरूको शक्ति, ऊर्जा र सिद्धि प्राप्ति गर्नका निमित्त हामीलाई हाम्रो वैदिक शास्त्रहरू त्यहाँ ती विद्या र मन्त्रहरू छन् र तिनीहरूलाई हामीले अभ्यास गर्नु परिरहेको छ। र त्यो अभ्यास गर्ने बाटोमा जाँदै गर्दा हामी जुन प्रकारले हाम्रो नेपाली हिन्दू धर्म समाजलाई देखिरहेका छौँ र जन्मले ब्राह्मणहरूलाई देखिरहेका छौँ, जसका कारणले आज यो राष्ट्र एउटा सङ्कटकालीन परिस्थितितर्फ यहाँको व्यथितिको बहुदलीय राज्य शासन र त्यसको दलीय भागबण्डाद्वारा शासनको जुन सत्ता हस्तान्तरणको परम्पराहरू यहाँ बनेको छ, यो हाम्रो राष्ट्रका लागि उपयुक्त देखिएको छैन। किनकि हाम्रा दुई छिमेकी राष्ट्रहरू छन्, ती छिमेकी राष्ट्रहरू सधैँ प्रसन्न रहन्छन्, त्यो हामीलाई लागिरहेको छैन। जब त्यस्तो परिस्थितिमा यहाँको व्यथितिको बहुदलीय राज्य शासन र त्यहाँको दलीय भागबण्डाका ती दलगत राज्य शासनले कुनै पनि समयमा यो राष्ट्रलाई सङ्कट निम्तिन सक्नेछ। त्यसै कारणले हामीले हाम्रो वैदिक विज्ञानलाई देख्न खोजिरहेका छौँ र हामी त्यो वैदिक विज्ञानलाई देख्न जाँदै गर्दा हामीलाई अग्नि देवताको आवश्यकता पर्यो, हामीलाई वेद माताको आवश्यकता पर्यो र हामीलाई ब्राह्मणमा रहने ब्राह्मणत्व गुणधर्म स्वभावको आवश्यकता पर्यो। त्यसै कारणले हामी हाम्रो नेपाली हिन्दू धर्म समाजलाई शोधन गर्ने भीष्म प्रतिज्ञा सङ्कल्प लिनु परिरहेको छ। त्यस्तै गरेर हामीले जन्मले ब्राह्मणहरूलाई शोधन गर्नुपर्ने भीष्म प्रतिज्ञा र सङ्कल्प लिनु परिरहेको छ। यो आवाज यो गोर्खा राज्य नेपालको हितका लागि र वैदिक सनातन धर्मलाई पुनरुत्थानका निमित्त हामी जब अनुसन्धान र खोज गर्न निक्लिरहेका थियौँ र हामी जाँदा जाँदै वैदिक विज्ञानको आँगनमा पुग्यौँ र त्यो वैदिक विज्ञानको आँगनमा पुगेर ती हाम्रा वैदिक शास्त्रहरूले सङ्केत गरिएका विद्या, ती बुद्धि, ती सिद्धिहरूको विषयमा अनुभव गर्ने अवसरहरू मिले र हामीले देवी र देवताहरूलाई देख्न खोज्यौँ र ईश्वर परमात्मालाई अनुभव गर्न खोज्यौँ। देवी देवताहरू हाम्रै यिनै आँखाले देख्न सकिन्छ र ईश्वरलाई यी चर्म चक्षुले देख्न सकिँदैन, विचारद्वारा अनुभव गर्न सकिन्छ। यो जनचेतना र जनशिक्षाका लागि यी विषय सामग्रीहरू पठाइँदैछ र हामीले जब जब धर्मको ह्रास, अधर्मको वृद्धि यो प्रकृति जगतमा देख्ने गरेका छौँ, तब तब प्रकृतिका दैवी प्रकोप र सङ्कटहरू आउने गरेका इतिहासहरू पनि हामीले अनुभव गरिरहेका छौँ। त्यसै कारणले हामी हाम्रो वैदिक विज्ञानको आश्रय लिन जाँदै गर्दा हामी अग्निको सिद्धिलाई खोज्नु अत्यन्त आवश्यक पर्यो, किनकि अग्नि आजको भौतिक जगतलाई पनि आवश्यक, त्यो दैवी जगतलाई पनि आवश्यक, त्यो अध्यात्म जगतलाई पनि आवश्यक परेको हामी अनुभव गरिरहेका छौँ। त्यसै कारणले अग्निको स्तुति र आह्वान गरेर अग्निलाई हामीले उनको शक्ति र ऊर्जाहरूलाई अनुभव गर्दै हामी जुन प्रकारले आजको एउटा आणविक परमाणु हतियार विकासको युगमा उभिएर, त्यो कम्प्युटर डिजिटल विकासको युगमा उभिएर हामी हाम्रो वैदिक सनातन धर्मलाई विचार गर्न उभिरहेका छौँ। हामीले हाम्रो गोर्खा राज्य नेपालको हितका लागि अब हामी कुन प्रकारले हाम्रा ती विज्ञानहरूलाई देख्नुपर्नेछ, यो विषयमा हामी विचार गरिरहेका छौँ। विचार गर्नु एउटा स्वतन्त्र विषय हो र ती विचारहरूबाट सत्यको बोध हुन्छ र त्यो चेतन सत्ताको पनि बोध हुन्छ। विचारद्वारा आज विश्व मानव जाति जुन भौतिक आविष्कार विज्ञानको पराकाष्ठतर्फ गइरहेको छ, त्यसलाई हामीले अनुभव गर्दै हामीले हाम्रा पूर्वज ऋषिहरूका ती शिक्षा र उपदेशहरूलाई केवल धार्मिक व्यापारका र अर्थ सङ्ग्रह गर्नका निमित्त कथामा उल्झाउनु हुँदैन। र आजको जुन नयाँ शिक्षा पाएकाहरूलाई हाम्रा कथाहरू मनोरञ्जनात्मक रूपमा मात्र तिनीहरूले स्थान पाइरहेका छन्, अन्य ज्ञान, बुद्धि र विद्या बढाउने तरिकाले पाइरहेका छैनन्। त्यसै कारणले त आजको राष्ट्रिय आवश्यकता भनेको हामीले हाम्रा वैदिक विज्ञानका ती विद्या र मन्त्रहरूलाई सिद्धि गर्नेतर्फ जानु आवश्यक परिरहेको छ। त्यसका लागि देवी र देवताहरूका आशीर्वाद, ती वरद हात साथ कृपाहरू र उनीहरूले हामीलाई सद्विचार, सद्बुद्धि, सत् प्रेरणाहरू दिए भने मात्र हामी प्रकृतिको दैवी बल, बुद्धि, विद्या र सिद्धिहरूलाई प्राप्त गर्न सक्छौँ भन्ने विषयलाई अनुभव गरिरहेका छौँ। त्यसै कारणले यी आवाजहरू एकातर्फ भोलिको इतिहासका लागि व्यक्त गरिँदैछ भने अर्कोतर्फ हामीले हाम्रो नेपाली हिन्दू धर्म समाजलाई जनचेतना र जनशिक्षा दिनका निमित्त व्यक्त गर्न गइरहेका छौँ। किनकि हामीले हाम्रो वैदिक सनातन धर्मलाई पुनरुत्थान गर्नका निमित्त अग्निको सिद्धिको आवश्यकताको महसुस गरिरहँदा नजाने इष्ट ती माताहरूले कहाँ पुगेर कसरी हामीलाई अग्निको सिद्धि र शक्ति दिनुहुनेछ, हामीलाई धरती माताको सिद्धि र शक्तिहरू दिनुहुनेछ, हामीलाई जल, वायु, चन्द्र, सूर्य, प्राण, आकाश ती शक्ति र सिद्धिहरू दिनुहुनेछ। यहाँ हामी शब्दको प्रयोग एउटा सूत्रबद्ध नाममा जुन आत्रेय ऋषिकुमार परमहंस भिक्षु तीर्थ नामले यी तीर्थहरूले सम्बोधन गरिएको नाम छ, त्यही सूत्रबद्ध नामलाई नै मैले यहाँ हामी शब्दको प्रयोग गरिएको छ। र वैदिक विज्ञानलाई देख्नका निमित्त एउटा आत्रेय उपाध्याय ब्राह्मण नस्लमा प्रादुर्भाव हुने नाताले मेरा इष्ट देवी र देवताहरूले मलाई यस प्रकारको बुद्धि र प्रेरणाहरू दिइरहेका छन् र मैले त्यो स्तुतिको बाटो रोजिरहेको छु। किनकि मैले एउटा 60 वर्षका जुन जीवनहरू यो धरती देखेको र टेकेको अनुभवहरू विगतका कालखण्डहरूलाई अनुभव गरिसकेका नाताले मैले के बोध गरिरहेको छु भने हामीले जबसम्म अग्निलाई स्तुति र आह्वान गरेर अग्निको सिद्धिलाई प्राप्त गर्न सक्दैनौँ र हामीले त्यो अग्निको सिद्धि प्राप्ति गर्ने ती विद्या र मन्त्रहरूलाई अभ्यास गरेर स्तुति गाएर त्यो अग्निलाई प्रसन्न राख्न सक्यौँ भने हामीले हाम्रो अभिष्ट फलहरूलाई, ती अभिष्ट सिद्धिहरूलाई प्राप्त गर्न सक्छौँ भन्ने विचारलाई मैले यी भाषाहरूमा व्यक्त गरिरहेको छु। र मैले के पनि अनुभव गरिरहेको छु भने कि गोर्खा राज्य नेपाल एउटा सिद्धहरूको भूमि हो।
यो राष्ट्र एउटा वीरहरूको भूमि पनि हो र कविहरूको भूमि पनि हो र यो राष्ट्र एउटा विश्वको सार्वभौम स्वतन्त्र राष्ट्र हो। त्यसै कारणले हामी जुन प्रकारले यहाँको व्यथितिको बहुदलीय राज्य शासन र त्यसको दलीय भागबण्डाले आज हामी सुशासनलाई प्राप्त गर्न सकिरहेका छैनौँ र हामीले जुन प्रकारले भ्रष्ट, पतित र मतवालीहरूलाई यहाँ हामीले अधर्मको वृद्धितर्फ उत्साहित र प्रोत्साहित गर्ने वातावरण दिइरहेका छौँ र धर्मलाई हरास गर्नका निमित्त अनेक उपाय र चेष्टा गर्ने हामीले देखिरहेका छौँ। त्यसै कारणले हामी बोलिरहनु आवश्यक देख्दैनौँ। हामीले अग्निको सिद्धिलाई प्राप्ति गर्ने ती मन्त्र र विद्याहरूको अभ्यास गरेर जुन दिन हामीले ती आह्वानीय अग्निलाई प्राप्त गर्नेछौँ त्यो दिन विश्व मानव समुदायले आफ्ना भौतिक आविष्कारका ती आणविक परमाणु हतियारहरूलाई पनि सुरक्षित गर्नुपर्ने परिस्थितिहरू आउन सक्छ। किनकि अग्नि यस्तो शक्ति र सामर्थ्य भएको प्रकृतिको ऊर्जा हो जसले देवी र देवताहरूको अग्रगण्य देवसेनानीको रूपमा भूमिका खेल्दै आजसम्मको वैदिक इतिहासमा जे जति देवासुर सङ्ग्रामहरू भए ती देवासुर सङ्ग्रामहरूमा देवताहरूको जय र असुरहरूको पराजय ती कथाहरूमा व्यक्त गरियो। त्यो कथाहरू हाम्रा लागि शिक्षा हुन्, तर ती कथाहरू विज्ञान होइनन्। विज्ञानका लागि त हामीले मन्त्र विद्यालाई अभ्यास गर्नुपर्ने हुन्छ। हामीले अग्निलाई देख्नुपर्ने हुन्छ, हामीले धरतीलाई देख्नुपर्ने हुन्छ, हामीले जल, वायु, चन्द्र, सूर्य, प्राण र आकाशलाई देख्नुपर्ने हुन्छ। जति बेला हामीले विश्व मानव समुदायलाई देख्न जाँदै गर्छौँ त्यहाँ हामीले धरतीका प्रकृति अंश, ती माता तत्त्वहरू, ती विश्व देवी चेतन छोरीहरू, आमाहरू जसका गर्भमा विश्व मानव जाति अङ्कुराइरहेको हुन्छ, त्यो जीवन विज्ञानलाई बुझ्न पनि पर्ने हुन्छ। हामीले तर्क गरेर हामीले हाम्रो वैदिक विज्ञानलाई देख्न पनि सक्दैनौँ र वैदिक विज्ञानद्वारा प्राप्त गर्ने सिद्धिहरूलाई प्राप्त गर्न पनि सक्दैनौँ। हामीले धर्म र सत्यको वकालत गर्ने र धर्म र सत्यको विज्ञानलाई देख्नतर्फ भने अवश्य भीष्म प्रतिज्ञा र सङ्कल्प लिएर जाग्नुपर्ने हुन्छ। किनकि अनायास कसैले पनि विज्ञानलाई अनुभव गर्न पाएको होइन। विज्ञानलाई जे जतिले, चाहे ती भौतिक विज्ञान हुन्, चाहे ती दैवी विज्ञान हुन्, चाहे ती अध्यात्म विज्ञान हुन्, चाहे कुनै पनि विज्ञानहरू हुन् जुन विधि र प्रविधिका साथमा परिणाम देख्ने गरिन्छ, तिनीहरू त्यति सहजै अनुभव गरिएका विषय होइनन्। उनीहरूको कठोर अध्ययन, उनीहरूको कठोर खोज र अनुसन्धान र उनीहरूले जुन प्रकारले विधि र प्रवृत्तिहरूलाई नयाँ नयाँ तरिकाले देखे र अनुभव गरे, त्यसको परिणाम देख्नेतर्फ उभिए र त्यो वातावरण मिलाउनेतर्फ गए। हामी जब वैदिक विज्ञानको अनुसन्धान र खोजतर्फ जाँदै थियौँ त्यति बेला हाम्रो वैदिक सनातन धर्मलाई पुनरुत्थान गर्नका निमित्त र हाम्रो सनातन धर्मलाई सङ्कटतर्फ धकेल्न यदि कुनै विघ्न र बाधाकारक छ भने त्यो नेपाली हिन्दू नै देखियो र त्यो जन्मले ब्राह्मणहरू नै देखिए।
त्यसै कारणले हामीले हाम्रो नेपाली हिन्दू धर्म समाजलाई पनि शोधन गर्ने भीष्म सङ्कल्प लिएका छौँ र हामीले जन्मले ब्राह्मणहरूलाई शोधन गर्ने भीष्म प्रतिज्ञा र सङ्कल्पहरू लिएका छौँ। त्यसका लागि हामीलाई अग्निको सिद्धिको नै आवश्यकता छ, किनकि अग्निको सिद्धि प्राप्ति भयो भने वैदिक विज्ञानले आफ्नो चमत्कारीपूर्ण त्यो शक्ति र सामर्थ्यलाई देखाउन सक्छ। किनकि हाम्रा पूर्वज ऋषिहरूले ती आह्वानीय अग्निलाई स्तुति गरे र ती आह्वानीय अग्निका मन्त्र विद्याहरूलाई पाठ गरे र उनीहरूले अग्निको सिद्धिलाई प्राप्ति गर्दै जुन हाम्रा सनातन धर्मका मूल्य र मान्यताहरूलाई संरक्षण गर्दै आए, हामीले पनि त्यही बाटोलाई नै समाउनु पर्ने हुन्छ। हामीले जनसङ्ग्रह र सङ्ख्याको बहुलवादबाट राष्ट्रको सुशासन खोज्न थाल्यौँ भने हामी अस्थिर हुन्छौँ, अशान्त हुन्छौँ र सङ्कटतर्फ धकेलिनु पर्ने हुन्छ। त्यसको मूल कारण हो, पहिलो हाम्रा छिमेकीहरू सम्पन्न र विशाल राष्ट्र हुनु र हामी एउटा सानो तरुल पूर्व पश्चिम फैलिए जस्तो हुनु। अर्को कारण हो कि हाम्रो प्रकृतिको विकटता र हाम्रो प्रकृतिका अनेकौँ सम्पदाहरू र यो प्रकृतिको अत्यन्त सुन्दर राष्ट्र हुनाले यहाँ विश्व भू राजनीतिका गिद्धे नजर लगाउने जुन शक्ति सम्पन्न राष्ट्रहरूले यहाँ भान्न आइपुग्ने हुन्छ। त्यसै कारणले हामीले सर्वप्रथम वैदिक विज्ञानलाई नै देख्न खोजिरहेका छौँ र त्यो वैदिक विज्ञानलाई देखिसकेपछि हामीले यहाँको राज्य सुशासनका लागि कसरी अग्निका सिद्धिहरूलाई प्रयोग गर्ने भन्ने विषयमा विचार गर्नेछौँ र हामीले जनचेतना र जनशिक्षा, राष्ट्रभक्ति र हाम्रो सनातन धर्मको जुन प्रकृतिको संरक्षण गर्ने जुन वातावरण छ त्यतातर्फ हामी पुग्नेछौँ र त्यता पुग्नका निमित्त नै म यी आवाजहरू अन्तरिक्षमा पठाइरहेको छु, किनकि मेरा पूर्वजहरू सिद्ध नस्ल वंशमा गएको इतिहास, उभिएको इतिहास मैले पढेको छु, जहाँ ऋषि अत्रि, सिद्ध माता अनुसुईया, दत्तात्रेय महाराज, दुर्वासा, चन्द्रमा, यस्तै यस्तै हजारौँ सिद्धहरूको परम्पराको एउटा नस्लमा प्रादुर्भाव हुने नाताले मलाई पनि यो प्रकृतिको खुला विश्वविद्यालयमा एउटा एक्लो मागन्ते जीवनको बाटो रोजेर त्यो एउटा भिखारी भिक्षु तीर्थको जीवन साथ जुन प्रकारले मैले एकातर्फ हाम्रो सनातन धर्म संस्कृति त्यो वैदिक विज्ञानलाई बुझ्ने अवसरहरू पाएँ भने अर्कोतर्फ हाम्रो हिन्दू धर्मको विषयमा एक एक देख्ने र बुझ्ने अवसरहरू पाएँ। त्यो मेरा निमित्त आज एउटा वैदिक विज्ञानलाई देख्न जानका निमित्त सहायक बन्दैछ र मेरी इष्ट माताले मलाई जुन प्रकारले आशीर्वाद पनि दिनुभयो, वरदा हात पनि साथ दिनुभयो, जसका कारणले मैले तीर्थहरूलाई सम्मान दिने वातावरणहरूतर्फ जान पनि पाएँ। त्यति मात्र होइन कि ती विद्या र मन्त्रहरूलाई स्तुति गरेर प्रकृतिको दैवी बल, बुद्धि, विद्या र सिद्धिहरूलाई प्राप्त गर्न सकिन्छ भन्ने विषयमा आत्मबल पनि दिइयो।
मनोबल पनि दियो, वैचारिक बल पनि दियो। त्यसै कारणले मैले यी आवाजहरू भोलिको हाम्रो यो राष्ट्रिय परिस्थिति र हाम्रो सनातन धर्मको जुन सङ्कटकालीन परिस्थिति छ, यो दुवैलाई निरन्तर विचार गर्दै मैले यस्ता प्रकारका विचार निर्झरी आवाजहरू पठाइरहेको छु। र मेरो इष्ट माता तत्त्व हुनाले र पृथ्वी माता हुनाले यो पृथ्वीको प्रकृतिको अंश ती विश्वदेवी चेतन छोरी ती आमाहरू जो विश्व मानव जातिलाई नै उनीहरूले आफ्नो गर्भमा अङ्कुराएर यो विश्व मानव जातिलाई संरक्षण पनि गरिरहेका छन्, पालन पनि गरिरहेका छन् र उनीहरूले यो विश्व मानव जातिलाई सदैव सुरक्षित पनि राख्नेछन् भन्दै ती देवी आमाहरूका वरदा हातमा हार्दिक शिर नमन गर्दै म आजको यो आवाजलाई अहिले यतै राख्छु। देवी प्रपन्नारति हरे प्रसीद प्रसीद मातर जगतोखिलास्य प्रसीद विश्वेश्वरी पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य। हस्, धन्यवाद।